बेगनास लेक लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। टाढामा क्या बवाल देखिरहेको, खतरा देखिरहेछ बेगनास ताल यार। Hello and namaste everyone, what's up beautiful people, it's me Asmil Gurung, welcome to my vlog, new day new vlog होइन। आज चाहिँ हामी यहाँ मेरो दाई अनि मेरो सोल्टी भयो बुलेटमा, अनि म आएर बाइक निकालेर लेखनाथतिर जान लागेको छ। म लेखनाथ कुन ठाउँतिर जान्छ भन्ने एक्ज्याक्टली त्यो मलाई पनि थाहा छैन, हामीलाई कसैलाई थाहा छैन, फिक्स छैन। जस्ट पोखरा एरिया होइन, आज लेखनाथ साइड पनि घुम्न जाऊँ भनेर जान लागेको आँटेको होइन। आज मैले चाहिँ हेलमेट मेरो त्यो अर्को डट हेलमेट लगाएको छैन, त्यही भएर चाहिँ मैले त्यो बेला बेला बाटो बाटोमा देखिरहेको हुन्छु, तर के कस्तो छ इन्फर्म गरिरहेको हुन्छ हजुरहरूलाई है। तर मैले चाहिँ त्यो माउन्टबाट माउन्ट साउन्डहरू केही छैन नि त, त्यही भएर त्यो मेरो अब गोप्रो स्टाइलले त्यो एङ्गलमा चाहिँ आउँदैन फुटेजहरू है। बरु अहिले मैले मिल्यो भने सजिलो भयो भने चाहिँ म चाहिँ हातबाट यहाँबाट तपाईँहरूलाई देखाइरहेको हुन्छु। त्यही हो, अहिले चाहिँ म यहाँ पर्स्याङमा छु होइन। अब पर्स्याङबाट यता हाइवे, यता बेनी बागलुङको यो मेन हाइवे निस्केर हामी पृथ्वी चोक हुँदै जानुपर्ने हुन्छ। ओके, let's see है त गाइस, कहाँ कहाँ के के गरिन्छ त्यही हो। यो गाइस अहिले चाहिँ हामी यहाँ पृथ्वी चोकमा छौँ है। अब यहाँबाट सिधै अगाडि जानुपर्छ। हामी यहाँ जाममा परेछौँ, अब ठक्क एकछिनमा जाम खोल्छ, त्यसपछि निस्किनुपर्छ होइन। यहाँ केटाहरू यहाँ पछि पछि आइरहेछ रफ्तारै होइन। कस्तो भइरहेछ बोल न मुजी। हो गर्मी भएछ होइन, हिरो भएर दाइ फेरि हाम्रो टिम्बर टिम्बर लाएर है, हामी त पछि फेरि चप्पलमा। त्यही अब जाम खुल्न लाग्यो गाइस, अहिले उता उता गएर भेटौँला है त। त्यो गाइस हामीहरू चाहिँ विजयपुरको पुल कटिसकेर यता आइसक्यौँ। अनि यहाँ अगाडिको पेट्रोल पम्पमा पेट्रोल हाल्न लागेको, बाइकमा पेट्रोल रिजर्भमा गयो, यताबाट सिधा उता विजयपुरको भयो, यतातिर अब लेखनाथ पर्छ सबै। अहिले चाहिँ पेट्रोल हाल्न लागेको गाइस, अब एकछिनमा खर्सानी डिसिजन गर्नु पर्ला यहाँबाट चाहिँ होइन। अहिले पेट्रोल हाल्न लागेको केटा हो, रिजर्भमा गएको छ बाइक, त्यही हो। गाइस अहिले हामी चाहिँ तालचोक आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी यता बेगनास लेक हुँदै हामी माथि कता जाने रे?
खै थाहा
थाहा छैन खै, थाहा छैन कहाँ जाने हो। अब यहाँबाट चाहिँ अगाडि सिधै गयो भने चाहिँ बेगनास लेक आउँछ होइन। यता अब यो पोखराबाट आउने बाटो भयो, अनि यतातिर काठमाडौँ जाने बाटो भएको यो चाहिँ अब सिधै गयो भने चाहिँ यता बेगनास लेक। एकछिन अब बेगनास लेकमा चाहिँ हामी त्यसै बसेन, त्योभन्दा माथितिर जान खोजेको हो। त्यो ठाउँको नाम चाहिँ थाहा छैन, जस्ट माथि कुनातिर भनौँ न त्यतातिर। अहिले चाहिँ एकदम बेगनास लेक पनि देखाउँछु तपाईँहरूलाई। यता जाने बाटोमा ठक्क पर्छ नि त, त्यहाँ छिरेर जान्छु। यता लेफ्ट आउनुपर्छ कि माझी कुना छिरेर जानुपर्छ। त्यस अब त्यतै गएर भेटौँ ल होइन। मसँग चाहिँ गोप्रो सोप्रो, ए गोप्रो चाहिँ सरी माउन्ट साउन्ड अर्को त्यो डर हेलमेटहरू भएन, त्यही भएर यस्तै भयो। And sorry for that. Guys हामी अझै बेगनास ताल आइसकेका छौँ है। कस्तो हुँदैछ है बाबु?
यहाँ धुलो नै धुलो हावा।
पसिना हेर न, मेरो यहाँ तालु निस्के जस्तो भन्छ। कहिले गर्मी हो? गर्मी भएको छैन?
यहाँ हेर न तालु।
ए आमा दाइ गर्मी भएको छैन?
आज म हिँड्ছি भएर आइदिएको अरे के।
गर्मी भएको छैन दाइ?
ए गर्मी भएछ नि होइन, गर्मी भएछ नि किन नहुने।
ए यो खोल्दैन गर्मी भयो के हो होइन दाइ?
ए के के त्यो उसो
हिरो भएर हामी यहाँ चप्पल लाएर उसोल्टी चप्पल लाएर आइरहेछ होइन। दाइ फेरि आमामामामामामा हिरो भएर हिँडिरहेछ, यता फेरि आफ्नै धुनमा छ। तर म चाहिँ के साह्रो गर्मी हो भने होइन।
त्यो एउटा मेरो त्यो भान्जीले बेलामा त्यो ग्रुपमा पठाउँछ, त्यो बोटमा कपाल कलर सलर हानेकोमा गजेटी पारेको एउटा फोटोमा चाहिँ पठाउँथ्यो कि त नि, तिमीले देखाएर म चाहिँ उहाँ हो कि।
कुन यो गाइज बेगनास ताल कसले बोटिङ गर्न नै आउँछ तपाईँलाई?
फर्स्ट मैले बोटिङ सिकेँ यहीँ हो कि, मैले बोटिङ गर्न सिकेँ। आउँछ नि माझी हो नि माझी।
त्यो त परेको त्यो उतातिरको पुरै त्यो माछा पालन है त्यो गाइज।
अँ
त्यो चाहिँ यहाँ काइकिङ छैन होला, उता माझी कुना साइडतिर भयो मात्रै हो। यहाँ चाहिँ यहाँ मन्दिर सन्दिर जस्तो छ, हल्का बोर्डहरू छ, लेकको जस्तो त्यस्तो वाइल्ड साइल्ड त छैन। ओ बेगनास लेक लेखेको रहेछ यार। यो तालको स्ट्रिटमा हामीहरू हिँडिरहेको छौँ। त्यहाँ बेगनास लेक लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। मिठो पोखराको अर्को एउटा फेमस स्पोट है, लेक साइड पसेको यहाँ बेगनास। त्यतातिर हाम्रो बोटिङहरू छ होइन। ऊ त्यो कुनाको चाहिँ त्यसलाई भन्छ माझी कुना होइन। अहिले त्यतातिर गइन्छ होला सक्यो हामी हो त्यो कुनातिर। अनि अहिले चाहिँ हामी एकछिन यहाँ यो स्ट्रिटमा वाक गर्दैछौँ। त्यस्तो केही छैन है, भन्न चाहिँ आउँदैन। यता यहाँ ठक्क भ्यू, यता गहिरो सोचमा हुनुहुन्छ, यता फेरि म पोज
आनन्द आनन्द
त्यो थाहा भएको भए त म चस्मा लिएर आउँथेँ कि रे मा धुलै धुलो।
दिँदै यतातिर फेरि यस्तो छ होइन। टक्क हामी यता तालतिर देख्न सक्नुहुन्छ, त्यहाँ माछाको लागि यहाँ जाल हान्दै हुनुहुन्छ होइन हाम्रो यहाँको दाइ दिदीहरू।
धेरै वर्ष जस्तै घुम्न आएको
टक्क लाएर जाल हान्दैछ यार। ऊ उता नि रहेछ खै सोल्टी, सोल्टी ओइ छोड न, त्यहाँ नछेक न।
जाले हिँड्नु कि जाल।
ऊ उता नि त्यो त्यो जाल हान्नु भयो त्यहाँ।
जाला नि।
अनि यहाँ के केटाहरू यहाँ फेरि मस्त चिल भाइब्स लिइरहेको छ है, पौडिरहेको छ। यता नि उफ दिदीले तयारी हानेको थियो, तयारी होइन तिहारी भन्छ कि के भन्छ?
तिहारी हो कि तिहारी हो?
खै के भन्छ है, तर त्यो माछा मार्नको लागि चाहिँ जाल हान्नु भएको छ माछा मार्नको लागि होइन, जाल हान्नु छोड्दै हिँड्नु भइरहेको छ।
माछा मारेछ भनिदेऊ न। भोलि बिहान आएर टिप्नुहुन्छ।
खै भोलि चाहिँ अहिले टिप्छ त्यो थाहा भएन।
भोलि टिप्न आउँदाखेरि फेरि गायब होला नि फेरि दाइको।
यो कुना कुनातिर अब मान्छेहरूले फिसिङ गर्छ है, यता कुनातिर लग हुनेको जान्नेहरूले पर्छ। हामी पनि पहिला आएको थियौँ तर हाम्रो माछा साछा परेन होइन, त्यही हो। यतातिर चाहिँ मिठो मिठो रेस्टुरेन्टहरू छ। हामी चाहिँ अहिले यताबाट फेरि घुमेर माझीकुना जानुपर्छ गाइज। कस्तो बवाल छ होइन। तपाईँहरू यता पनि बोटिङ गर्न आउनु सक्नुहुन्छ है, लेखनाथ हाम्रो बेगनास ताल यो एउटा अर्को वान अफ the best ठाउँ हो यो पनि होइन। यहाँ पनि यसो बोटिङ सोटिङ गर्न टक्क पिकनिक सिकनिक आउन आफ्नो केटाहरूसँग साथीभाइसँग मजा आउँछ है। तपाईँहरू पनि कतै नयाँ हुनुहुन्छ भने यतातिर नि भिजिट गरिदिनु होला प्लिज। बवाल छ यहाँ पनि, हेर्नु न पुरै डाँडा काँडाको बिचमा ताल छ होइन। अर्को हाम्रो लेक साइड भयो एउटा फेवा ताल, अर्को बेगनास ताल पनि एउटा वान अफ the best. त्यही हो केटा, अब यहाँबाट चाहिँ जान लाग्यो हामीहरू माथितिर, माझीकुनातिर गइन्छ होला। अब उतै माथितिर गएपछि उतै गएर भेटौँला है। यो गाइस हामीहरू चाहिँ माझीकुनातिर लाग्दैछौँ होइन। यता सोल्टीले चलाइरहेको छ मेरो बाघ, अनि दाइ चाहिँ यता पछाडि हुनुहुन्छ। आउँदा हो रकस्टारमा दाइले चलाइरहेछ उता बुलेट। सोल्टीलाई यहाँ बुलेट डर चलाउनु मन लाग्यो, डर चलाउनु दिएँ होइन। मेरो पनि यहाँ फेरि भ्लग गर्न मिलेको थिएन होइन, त्यही भएर पछाडि बस्न ठ्याक्कै ठिकै भयो, झन् उसले डर चलाउँछु भन्यो होइन। के कसो के बोला न त दुई शब्द, अरू केही छैन।
त्यही हो। अब के भन्नु, अब
के होला?
कस्तो गाह्रो हो यार।
बुलेट चलाउनेहरूले अलि डर चलाउन गाह्रो हो क्या, उसले अड्किरहेछ। बुलेटको त हो अलिकति 3 गियरमा मजाले जान्छ, 2 गियरमा मजाले अलि जान्छ नि त, यसमा जान्दैन नि त। बुलेट चलाउने केटाहरूलाई अलिकति गाह्रो हुन्छ, झ्याप्प चलाउँदाखेरि चलाइराख्नेहरूले चलाउँछ, खासै नचलाउनेहरूलाई चाहिँ गाह्रो हुन्छ। हावाले खासै बोलेको सुन्दैन होला है। यता बेगनास ताल छ होइन हाम्रो लेफ्ट साइडमा है, यतातिर नि खै के हो सानोतिर ताल रहेछ होइन। यहाँको भ्यू पोइन्ट रे ल हाम्रो यतातिर नि होटलहरू त मिठो मिठो बनाएर रहेछ। हामीहरू तल जङ्गलको बाटो छिरिसकेको छौँ गाइज हो है। मोटो भ्लग बनाउन पाएन, भिडियो पनि त्यही भएर ठाउँ ठाउँमा बनाएको भएर धेरै लामो भएन है भिडियोहरू है। त्यसको लागि चाहिँ I'm very very sorry, त्यसको लागि चाहिँ क्षमा माग्छु म तपाईँहरूलाई। अनि के कस्तो छ तपाईँहरूको हालखबर? धेरै दिन भयो भिडियो नहालेको मैले, यस्तै छ के गर्नु होइन। जङ्गलको बाटो हामी तलतिर गइरहेको छौँ। हामी भनेको यहाँ माझीकुना जाने होइन, माझीकुनाबाट अलि उता जाने भनेको होइन। त्यो ठाउँको नाम चाहिँ थाहा नभएर माझीकुना यताउता भनिदिएको है। उताबाट सिधै होइन, यताबाट सिधै है। यहाँबाट माझीकुनाको भ्यू हेर्दा ओहो आमामामा, माथि माथि आएको बल्ल शीतल भयो होइन। तर केटाले ह्याप्पी कुरा छ। ओहो राम राम राम। हरियाली हरियाली छ केटा, बवाल मजा आइरहेको छ गाउँघरतिर घुम्न होइन। गाउँले भाइब चाहिँ रहेछ यता होइन, बाटो राम्रो रहेछ। सही हो। गाइस मैले अघि त्यहाँबाट बवाल देखेँ, तपाईँहरूले देखाउँछु भन्थेँ नि त घरहरू। त्यहाँ हेर्नु न कस्तो दामी छ क्या, हेर्नु न टक्क एउटा दुईवटा तिन चार पाँचवटा घर छ होइन। टक्क डाँडामा क्या बवाल देखिरहेको क्या, ए कसम भने हेर्नु न कस्तो त्यहाँ मजा आउँछ होला है। न हावा चल्छ होला हौ त्यो ठाउँमा त। ए आमा खतरा रहेछ भने टक्क यस्तो डाँडामा है, ठ्याक्क ठ्याक्कै माथिपट्टि नै घर क्या, कस्तो बवाल रहेछ यतातिर। म कसम यार अहिलेसम्म यतातिर आएको थिइनँ यार, यस्तो बवाल रहेछ होइन। हरियाली हरियाली होइन, पुरै गाउँको भाइब्स है, यस्तो बवाल आयो। म कसम केटा हो अहिलेसम्म म यतातिर आएको थिएन होइन। तिमीहरूले गफ खाने भन्छ होला होइन। बेगनास तालसम्म चाहिँ घुम्न आइन्थ्यो तर यतातिर कहिले आएको थिएन। मलाई चाहिँ उसले भनेर आएको होइन,
मैले होइन कि प्रवेश भान्जीले भनेको। ए भान्जे दोस्तीले भनेको।
उसलाई चाहिँ उसको भान्जे, मेरो चाहिँ मामा हो, मामा पर्छ होइन। केटाहरूले चाहिँ अब भान्जे भन्छ होइन, केटाहरूले देखाएको रहेछ होइन। अब
जापानबाट हो मुला भनेको नि, फेरि उहाँ जापान भएको मान्छेले भनेको मुले।
उहाँबाट अब उता हुने मान्छेलाई त्यतातिर अब हेर्न मन लागिरहेको छ, घुम्न मन लाउँछ नि त।
ठाउँहरू भनिदिन्छ।
अँ, हामीहरूको अब यतातिर डुलिरहेको हुन्छ, मतलब हुन्न नि त।
अघि होइन भनेको मुले, अहिले यहाँ आइसक्यो।
त्यही भएर यता मैले खास आज चाहिँ त्यो टाइगर टपतिर कि बेगनासतालतिरै गएर आऊँ भनेको होइन। अनि केटाहरूले फेरि उसले चाहिँ अब केटाहरू को छ र उतातिर छ यस्तो ठाउँ, जाऊँ न त्यतातिर भनेर आएको केटा हो। तर बवाल यतातिर बवाल त बवाल आइरहेको छ। अब मेन लोकेसन चाहिँ अझै उता हो। अब उतै माथि नै गएर भेटौँला है त केटा हो। अब सिधै माथि गएर भेटौँला। माउन्ट साउन्ड छैन, अलिक अप्ठ्यारो हुन्छ। अनि मेरोसँग माइक साइक छैन नि त, त्यही भएर भोइस क्लियर सुन्दैन। अनि त्यो बाटोमा बनाउन त बनाएको थिएँ, तर आफूले चलायो भने चाहिँ ठ्याक्क मुखको छेउमा हुन्छ। अनि त्यसपछि अगाडिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ नि, तर फेरि हातमा समात्यो भने त मिल्दैन नि त आफूले देखाएर बोल्दाखेरि।
त्यो माउथको उसै।
त्यही भएर अहिले पछि माथि गएर त्यो मेन ठाउँतिर त्यता माथितिर गएर कि माथिको भ्यूहरू हेरौँला है त। बबाल देखिनु रहेछ नि गाइज यहाँबाट, आमामामामा खतरा देखेर रहेछ यार, मिठो। अब अझै माथिबाट नि भन्नुभएको छ यहाँ आन्टीहरूलाई सोधेको, बाजे बोजूहरूलाई यहाँको हजुरआमा हजुरबाहरूलाई सोधेको होइन, अझै माथिबाट छ, त्यताबाट पनि छ ठाउँ भन्नुभएको छ। यहाँबाट कस्तो देखिन्छ होइन, यहाँबाट नि मिठो देखेर रहेछ होइन। उता हाम्रो त्यो पोखराको त्यो अहिलेको त्यो एयरपोर्ट पनि देखेर रहेछ, बबाल देखेर रहेछ त्यहाँ है। आमामा कसम भने माथितिरबाट हेरौँ ल केटा हो, माथि गएर हेरौँ ल आमामा। ल केटा हामी चाहिँ अब माथि माथि आउँदाखेरि आइसक्यौँ होइन। सिधै आउँदाखेरि तपाईँहरूले यो बोर्ड देख्न सक्नुहुन्छ मैदान भनेर होइन। अनि यहाँको चाहिँ अलिकति फेमस ठाउँ भनेको त यता माथि छ अरे, यो सिधा एउटा यता भयो, एउटा यता भयो बाटो होइन। यता माथि मैदान भन्ने ठाउँ छ अरे, कोट त्यहाँ माथि जाने हो। ल गाइज यतातिर बेगनास ताल छ, बेगनास कोटतिर हामी जान लाग्यो गाइज। अब हल्का यता अफरोड रहेछ है, माउन्ट साउन्ड छैन मसँग, नत्र भने त्यो माउन्ट हालेर देखाउँथेँ। अब हातमा समात्नुपर्छ, आफूले चलाइरहेको छु बाइक अहिले मैले। अहिले माथि गएर भेटौँला। यो गाइज अहिले हामी चाहिँ बेगनास कोट आइसकेका छौँ है। यो ठाउँको नाम चाहिँ बेगनास कोट रे होइन। यहाँ माथि चाहिँ यहाँ बेगनासको यहाँ कोट छ अरे, कोट मन्दिर। यहाँको चाहिँ अलिकति राम्रो ठाउँ अघि यहाँ भनेअनुसार, त्यही भएर हामी यहाँ आएको छ। टक्क यो गाउँको भाइब्स हेर्दै टक्क हल्का यहाँबाट अलिकति बाटो चाहिँ यस्तो रहेछ, अफरोड। अफरोड भने त्यति साह्रो अफरोड होइन कि अलिअलि मात्रै। टक्कै दुईवटा बाइक यहाँ पार्किङ गरिसकेको छौँ, दुईजना दाईहरू हिँडिसक्नुभयो। यहीँबाट हो कि त्यहाँ देखेको छ होला नि त पिच, त्यो पिच हो। त्यहाँबाट अलिकति, यहीँबाट अलिकति यति यति अफरोड रहेछ, बाटो बवाल रहेछ। लेक साइड, ए लेक साइड सरी, बेगनास ताल दामी देखिरहेको छ। यता हाम्रो पोखराहरू पनि बवाल देखिरहेको छ। अब माथि गएर चाहिँ भेट्नुपर्छ। यहाँ पुरै खरबारी खरबारी रहेछ यार, आमा पुरै बाँझो भइसक्यो जग्गाहरू। सही हो, अब माथि गएर भेटौँ ल केटा। ल केटा, म यहाँ माथि आइसक्यो। टक्कै यताबाटको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हल्का रिक्स रहेछ। यो साइड बेगनास ताल भयो, पुरै खतरा देखिरहेछ बेगनास ताल यार। त्यो उतापट्टि कुन ताल हो दाइ? उताको कुन ताल हो थाहा भएन? ओ उताको त त्यो लेक साइड होइन, बेगनास ताल होइन त्यो त? ए बेगनास ताल चाहिँ लेक साइड फेवाताल। आमामा त्यो उता राम्रोसँग ताल त देखेको छैन, तर त्यो चाहिँ फेवाताल है। त्यो उताको फेवाताल, यो तलको हाम्रो बेगनास ताल। उता के हो, रूपताल हो क्या त्यो? खै के ताल हो थाहा भएन। उ यतापट्टि नै हल्का सानो ताल देखिरहेछ हो रे त, यो के हो थाहा भएन। पाँचवटा ताल देखिन्छ भन्थ्यो होइन पोखराबाट, कुन ठाउँ हो, कुन ठाउँबाट? तर बवाल भयो देखिरहेछ गाइज, अति मजा आइरहेछ नेचरसँग घुलमिलेर हिँड्नलाई होइन। यहाँको चाहिँ हाम्रो कोट मन्दिर रहेछ है। अँ यहाँ चाहिँ मन्दिर त कोट मन्दिर रहेछ, तर बवाल डाँडामै रहेछ होइन। हल्का यो झारहरू अलिकति यसको साटोहरू फुलहरू भएको भए बवाल हुन्थ्यो होइन, राम्रो देखिन्थ्यो होला गाइज। यो साइड हेर्नु त आमामा पुरै खेती लाउँदो रहेछ है त्यो एरियामा पुरै। आमामा। के रे?
यहाँको बासिन्दाले हेर्नुभएको छ भनेदेखि अलिक सफा गरेर फुलसुल रोप्ने, नरोप्ने सरसफाइ चाहिँ अलिकति गरिदिनु होला।
अँ अँ के
घुम्न आउने मान्छेलाई नि अलिकति आमाम हुन्छ नि त, हामी जस्तो। अब हामी त आइहाल्यो, अरू पनि आउन सक्छ।
ल if anyone मन छ भने कोही आउन चाहिँ सक्नुहुन्छ। यहाँबाट बबाल भ्यू देख्छ होइन, नेचरसँग पुरै हरियाली हरियाली, पुरै ग्रिनै ग्रिन ग्रिन ल्यान्ड पुरै हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ए ऊ उतातिर त पानी परेको हो कि के हो त्यो? त्यतातिर त पानी परेको रहेछ यार। पऱ्यो भने रुचिन्छ कि अनि यो त्यता त फेरि भिड रहेछ त यार। यहाँ चाहिँ कोट मन्दिर है, सिधै त्यहाँ गएर नजाऊँ होला, किनकि अब अर्काको कोट मन्दिर होइन, मन्दिर जस्तो ठाउँमा हामी यत्तिकै अब नजाऊँ है, जुठो पुठो।
अरे कति चोखोसँग पूजाआजा गरेर पूजा गर्छ होइन। सही हो यार, बबाल लाग्यो बबाल। यो गाइज अहिले भेटौँ ल। अब थाकेछु म बोल्दा बोल्दा हिँड्दा हिँड्दा होइन। ठाउँ चाहिँ बबाल छ है, तर आउनु मन छ भने आउन सक्नुहुन्छ। हामी यहाँ पोखरातिरकै हो भने यतैतिरको मान्छेहरू चाहिँ जे होस् लभ it, मलाई चाहिँ मन पऱ्यो है। टक्क त्यो बजारको भ्याँ भुइँ हेर्दाखेरि भन्दाखेरि भ्यूहरू यता।
हामीलाई पनि सोध न मुला, हामीलाई पनि सोध न।
ल भन नि त के हो, सोधा भन।
मन परेन अरे झाडी झाडी होइन, ए कुडै कुडो लाग्यो ए हौडा।
होइन अनि त्यो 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 त स्ट्रगलको हो त।
होइन
अनि ठाउँमा आएपछि कस्तो लाग्यो ठाउँ?
के जस्तो नि लागेन हामीले योभन्दा काउन्टर दामी हो।
गाउँमा दामी छ अरे त्यो त,
ए यो काउन्टरभन्दा यही राम्रो छ होइन, भ्यूको
यही राम्रो छ नि।
ए
लागि त खतरा छ नि, डाँडा काँडा सबै चारदेखि होइन डाँडा काँडा।
अनि पुरै होइन कस्तो दामी, चारैतिर कस्तो डाँडै डाँडा देखिन्छ त होइन।
पुरै नि।
अझै मौसम खोलेको भए कम राम्रो देख्थ्यो।
ए झाडी झाडी नि दाइ।
यो त झारी त हो त, यो त अलिकति हुन्छ खोइ हाम्रो भएको छैन के अरे केही।
अहिले यो त अलिकति उस भएर यहाँ नगरेर अलिकति झारी भएको हो।
यसरी यता यसो लडीबुडी हानेर आउन अलिकति होइन।
कोसँग हो त नि लरीवरी हान्ने, ए कोसँग हो त नि लरीवरी हान्ने।
एक्लै हान्ने नि दाइ, आफै फोन दिने दाइ, आफै हान्ने नि लडीबुडी भने।
खै थाहा भयो, तर होइन बबाल छ त कसम भने। गाइज यहाँ बस्दा बस्दा रात परिसक्यो, हामी तल तल झरेको, अब घरतिर जान आँटेको होइन। अँध्यारो भइसकेको छ, तपाईँहरूले नि यहाँ देख्न सक्नुहुन्छ है। दाइ यता आउँदै हुनुहुन्छ पछि पछि, अगाडि सोल्टी राजा हिँड्दैछ, म बिचमा हिँडिरहेको छु होइन। रात परिसकेको छ, टक्क तालहरू टल्किरहेको छ हाम्रो बेगनास लेक अनि पोखरा बजारहरू झिलिमिली हुन लागिसकेका छ होइन। हाम्रो बाइकहरू यहाँ छ दुइटा, टक्क लाएर जानुपर्छ। अब रात परिसक्यो, निकै बेर भुलियो, लगभग 7 बज्न लागिसक्यो अहिले टाइम चाहिँ। दिन लामो हुने भएर चाहिँ अहिले चाहिँ त्यति साह्रो साँझ नपरेको, तर साँझ परिसकेको छ गाइस होइन। अब बिस्तारै तल तल गएर छुस्सा छुस्सा भेट्दै जाऊँ न होइन। अब राम्रो देख्दैन राति है, त्यही हो गाइस। यहाँसम्म सबैले हेरिदिनु भएको thank you so much. अझै पनि भिडियो अलिकति लामो नै हुन्छ होइन, यति मात्रै होइन। त्यही हो, अब यहाँबाट चलिदिनु पर्छ। के हो तिम्रो नाम?
निशान पाण्डे।
तिम्रो
विश्वास सापकोटा।
हो? अनि तिम्रो नाम के हो?
किसान नाना।
ए के हेरेको नि यहाँ? मन पऱ्यो बाइक? पछि ठुलो भएपछि किन्नुपर्छ है। ल राम्रोसँग बस है, पढ अहिले चाहिँ। के हो बढाएर मन लाग्यो क्या? बढाएर बिस्तारै बढाएर। अँ भयो भयो, ल भयो भयो भयो, पुरा भयो नि इच्छा होइन। ल ल गाइस, अब हामी चाहिँ यहाँबाट जानुपर्छ होइन, अँधेरो भइसकेको छ है। म तपाईँहरूलाई अलिकति तल झरेपछि चुच्चो चुच्चो देखाउँछु नि। ओके ल, राइट, बाई बाई। यो गाइस अहिले चाहिँ हामी यहाँ तल माझीकुना साइड आइसक्यौँ, माथि डाँडाबाट ए त माथिबाट झरेर होइन। यो चाहिँ हाम्रो यो ठ्याक्कै यो माझीकुना साइड हो, यो तलको यो रेस्टुरेन्टहरू यिनीहरू माझीकुना साइडमा हामी होइन माझीकुना आइसकेका छौँ। अब यताबाट चाहिँ फेरि अब तलपट्टि तालचोकतिर हुँदै अब तल बेगनास जाने त्यो बाटो ठ्याक्कै थियो नि उता अघिको, त्यहाँ निस्केर जानुपर्छ गाइज। त्यही हो, अब त्यसले भेटौँला है। बहुत थाकेछ यार, म आज दह्रो हिँड्यो नि त, त्यो बवाल छ बवाल, तर मजा आइरहेको छ। हामी चाहिँ अहिले तालचोक आइसक्यौँ माथिबाट चक्क लाएर होइन। अहिलेसम्म चाहिँ मेरो बाइक चाहिँ उता साथीले चलाएको थियो, अनि त्यसपछि मैले चाहिँ बुलेट चलाएको थियो, अब उसले चाहिँ बुलेट चलाउने रे। अब म चाहिँ अब मेरो बाइक चलाउँछु होइन। अब भिडियोलाई चाहिँ यहीँसम्म गरिदिउँ होला आजलाई, यति भन्दै बाबाई हानिदिउँ होला। के छ शब्दहरू भने भन्नु,
शब्द यति नै हो। आज अब बुलेटको पछाडि पनि चलाइयो,
बिच बाटोमा भ्लग सक्यो,
अहिले जाऊ न।
बुलेट पनि चलाइयो,
बिच बाटोमा भ्लग सक्यो मा।
अनि
बुलेट पनि चलाइयो, डट पनि चलाइयो, डाँडा काँडा घुमियो, रमाइलो वाइल्ड भयो है गाइस, एकदम राम्रो भयो।
के छ, कस्तो लाग्यो ठाउँहरू?
त्यही नै खोका ए खोस्टा लाग्यो मा, होइन नि खोस्टा लाग्यो भने।
ओके ल यति नै हो, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much होइन। आजलाई यति नै, ल बाबाई है त, रात परिसक्यो त्यही भएर बाबाई।